आज चाहिँ एउटा सानो खाना खोजेर हिँड्थ्यो क्या, होइन? अनि एक दिन चाहिँ त्यही चिलले चाहिँ क्वेसन गरेछ क्या, तँलाई त आफ्नो लाइफको एउटा कुनै पनि इन्जोय गर्नै आउँदैन क्या, मलाई हेर्न, म कति बिन्दास टाइपले चाहिँ बाँचिरहेको छु भनेर चाहिँ उसले कौवालाई सुनाएछ क्या। तर त्यो कौवाले चाहिँ उसको कुरालाई इग्नोर गरेर चाहिँ फेरि आफ्नो काममा चाहिँ कन्सिस्टेन्सी दिँदै अघि बढेछ, होइन? अब त्यतिकैमा तपाईँको चाहिँ बर्सात टाइम सुरु भयो क्या। अब त्यो बर्सात टाइममा चाहिँ चिलले संसारभरि दिनभरि बिहानदेखि बेलुका लाएर खाना खोज्यो, तर उसले खाना कतै पनि पाएन, होइन? अनि लास्टमा उसलाई चाहिँ रिग्रेट भयो क्या, कास मैले पनि कौवाले जस्तो, होइन, एउटा कन्सिस्टेन्सी दिएर चाहिँ खाना कलेक्सन गरेको भए आजको दिनमा चाहिँ म भोकै बस्नु पर्दैन थियो भन्दै बसिरहेको थियो भनेदेखि, अन the other hand त्यो कौवाले चाहिँ जुन बिहानदेखि बेलुकासम्म एउटा कलेक्ट गरेको खाना छ नि, हो त्यही खानाले चाहिँ उसले आफ्नो होल त्यो वर्षा टाइम चाहिँ आनन्दले कटाएछ क्या। सो मोरल के हो त भन्दाखेरि चाहिँ, होइन, लाइक लाइफमा तपाईँसँग पनि जतिसुकै पैसा भए पनि तपाईँले एउटा आफ्नो पैसालाई चाहिँ राइट ठाउँमा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नु भएन, अथवा चाहिँ तपाईँले आफ्नो पैसालाई चाहिँ चाहिने नचाहिने खर्चमा चाहिँ उडाउनु भयो, वेस्ट गर्नुभयो भनेदेखि भोलिको दिनमा तपाईँको लाइफ पनि त्यही चिल जस्तो नहोला भन्न चाहिँ सकिँदैन क्या, होइन? सो जहिले पनि आफ्नो पैसा चाहिँ त्यस्तो ठाउँमा लगाउनुहोस् ताकि तपाईँले पैसाको लागि काम गर्ने होइन क्या, तपाईँको लागि चाहिँ पैसाले काम गर्न सकोस् है। सो मेरो कुरामा यदि एग्री हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त, ताकि आजको दिनमा तपाईँसँग भएको एउटा पैसा चाहिँ, होइन, राइट ठाउँमा चाहिँ इन्भेस्ट कसरी गर्ने त, अथवा चाहिँ त्यो डिजिटल मार्केटिङमा चाहिँ तपाईँले इन्भेस्ट गर्दाखेरि चाहिँ त्यसले फ्युचरमा गएर कसरी रिटर्न दिन्छ त भन्ने कुराको बारेमा चाहिँ जहाँ चाहिँ मैले तपाईँलाई गाइड गर्छु, मैले तपाईँलाई एउटा प्रोपर गाइडेन्स दिएर चाहिँ यो बिजनेस अघि जानको लागि चाहिँ हेल्प गर्छु है त। सो रेडी हुनुहुन्छ भने चाहिँ ड्रप अ कमेन्ट बिलो है त। So let's grow together, everyone.